एमालेमा सुरु भयो कित्ताकाट, 19 पदाधिकारी मध्ये को कता? नमस्कार, यदि तपाईहरुले पनि हाम्रो च्यानल इन नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। एमालेको आन्तरिक राजनीति 14 असारपछि तीव्र गतिमा ध्रुवीकृत हुन थालेको छ। एमालेको सक्रिय राजनीतिमा फर्किने एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणासँगै नेताहरूले निकटता देखाउने संकेत गर्न थालेका छन्। अध्यक्ष केपी ओली समूह र विद्या भण्डारीको समूह कित्तामा रहेको छनक पदाधिकारीहरूले 14 असारको कार्यक्रममै दिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एवं नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएको अभिव्यक्तिका कारण एमालेमा अब दुई धार प्रष्ट रहेको देखिएको छ। एउटा धारको नेतृत्व पार्टी अध्यक्ष केपी ओली र अर्को धारको नेतृत्व विद्या भण्डारीले गर्ने संकेत हिजो कार्यक्रमबाट देखिएको एमाले नेताहरूले बताएका छन्। 19 जना पदाधिकारी रहेको एमालेमा को कता लाग्छन् भन्ने चासो देखिएको छ। एमाले पदाधिकारीका स्रोतका अनुसार विद्या भण्डारीको समूहमा पदाधिकारी 9 जना खुलेका छन्। केपी ओली समूहमा 7 खुलेका छन् भने 2 जना दुवै समूहमा खुलिसकेका छैनन्। सचिव टोपबहादुर रायमाझी निलम्बनमा छन्। विद्या भण्डारी समूहको नेतृत्व भने अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्ने देखिएको छ। अध्यक्ष केपी ओलीको लाइनलाई काउन्टर अहिले पोखरेलले नै गरिरहेका छन्। एमालेको स्रोतको दाबीमा यो समूहका पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले पनि भण्डारीलाई साथ दिने सम्भावना छ। यी तीनैजना नेता एमाले भित्र ओली लाइनमा नेता होइनन्। एमाले विभाजित हुँदा माधव नेपालसँग जान रोकिएका उनीहरू अहिले पनि ओलीका कतिपय निर्णयको विपक्षमा रहिरहने गरेका छन्। एमालेको विधानमा भएको 70 वर्षे उमेर र दुई कार्यकालको बाध्यतात्मक व्यवस्थाको पक्षमा उनीहरू छन्। त्यसैले उनीहरूको साथ ओली भन्दा भण्डारीको पक्षमा हुने आकलन गरिएको छ। त्यसैगरी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि रहने सम्भावना छ। गुरुङलाई मन्त्री बनाएको पनि भण्डारीकै कोटाबाट भन्ने पहिला पनि चर्चा भइरहेको थियो। त्यसो त सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा र रघुवीर महासेठलाई पनि भण्डारी निकट भनेर चर्चा गरिएको छ। यद्यपि भट्टराई अहिले संस्थापन लाइनमा देखिन्छन् भने विश्वकर्मा मौन बसिरहेका छन्। विष्टले पनि आफ्नो धार प्रष्ट पारेका छैनन्। महासेठलाई भने पहिला ओली निकट मानिएको थियो। खासमा महासेठ वामदेव गौतम निकट नेता हुन्। गौतम झलनाथ खनाल समूह छोडेर ओलीको कित्ता लिनु अघि नै महासेठले गौतमलाई छोडेको एमाले नेताहरूले बताउँछन्। अहिले केपी ओली समूहमा उपाध्यक्ष रामबहादुर थापा, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव दृय प्रदीप गेवाली र विष्णु रिमाल भने खुलेर देखिएका छन्। महासचिव पोखरेलले भने काठमाडौँ भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्दै गर्दा पोखरामा पुगेर आलोचना गरिरहेका थिए। महासचिव पोखरेलले केही दिन अघि एमाले सचिवालय बैठकमा भण्डारीलाई रोक्न पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने विधानबाटै रोक लगाउनु पर्ने प्रस्ताव नै उठाएका थिए। एमाले स्रोतका अनुसार सचिव प्रज्ञा अर्यालले पनि ओली निकट सचिवकै रूपमा हेरिएको छ। उपाध्यक्ष विष्णु पौडेल र सचिव लेखनाथ भट्ट मौन देखिएका छन्। हुन त पौडेललाई केही समय अघि विद्या भण्डारी निकट भनेर चर्चा गरिएको थियो, तर अर्थमन्त्री भएपछि पौडेल मौन रहँदै आएका छन्। अनि अर्याललाई पनि पहिला भण्डारीकै समूहमा लिने गरिए पनि अहिले उनी ओली लाइनमा देखिएको एमालेको स्रोतको भनाइ छ।